पढाइमा त्यति ट्यालेन्ट पनि थिइनँ, एकदम एभरेज हुन्छ नि, गाली खाने टाइपको भनौँ न। अब हामीले ब्रान्डेड सामान राखेर मात्रै इन्टेरियर हुँदैन। अब यहाँ चाहिँ भुलभुलैया छ। मेरो फर्स्ट प्रोजेक्ट जुन हाम्रो बलराम आचार्यज्यूको छ, जुन गोर्खा डिपार्टमेन्टल स्टोर, त्यसको चाहिँ मैले अफिस डिजाइन गर्ने मौका पाएँ, गोर्खा किचन र उहाँको रेसिडेन्स।
हाइवेमा भएको त्यो जुन छ नि गेट, त्यो पनि तपाईँकै कन्सेप्ट हो?
हजुर। हजुर, त्यसको चाहिँ एउटा हिस्ट्री नै छ भन्नु पऱ्यो है।
ओके।
त्यो 80% चाहिँ मेरो डिजाइनमा छ, 20% चाहिँ उहाँहरूले आफ्नो डिजाइनमा राख्नुभएको छ।
महिला उद्यमीहरूको चाहिँ अवस्था कस्तो पाउनुहुन्छ तपाईँ?
कपी पेस्ट गर्ने चलन धेरै छ कि यहाँनिर, जस्तो उसले यो बनायो म पनि यही बनाउँछु भन्ने पनि छ। उनीहरूले अपग्रेड गर्न सक्दैन, खोज्दैन क्या। उद्यमीको च्यालेन्ज भन्दा पनि हामीले आफै ल्याएको च्यालेन्ज जस्तो लाग्छ क्या। जहिले पनि अनुदान फ्री पाओस् होइन, यसले त के गर्छ, हामीलाई नै ब्याक गर्छ नि त। हजारवटा महिला उद्यमी हुनुहुन्छ भने नि हजुरले हाराहारी 300 रेजिस्टर देख्नुहुन्छ। जस्तो स्किल डेभलपमेन्टको ट्रेनिङ गर्छ गभर्मेन्टले, नगरपालिकाले, सामाजिक मन्त्रालयले, सबैमा एउटै फेस हुन्छ। हेर्नु, डाइरेक्टली सोध्छ भत्ता कति दिन्छ। इकोनोमिकल हामीले चाहिँ सस्टेन हामी छौँ, एकदम हामी पावरमा छौँ भने चाहिँ त्यो एउटा चाहिँ आफै पनि पावर पनि आउँदो रहेछ जस्तो लाग्छ कि मलाई। अब अहिलेसम्ममा पनि मैले चाहिँ युथहरूलाई नै डेभलप गरिरहेको छु नि त होइन। मेरो एउटा थिम भनेकै चाहिँ युथलाई चाहिँ एउटा टेक्निकल एजुकेसन दिएर इम्पावर गर्ने। पैसा खर्च गरेर मात्रै कमाइँदैन नि त, हामीले त दिमागले कमाउनु पऱ्यो नि त। 6 महिनादेखि होइन मेरो आफ्नै ठाउँमा मैले चाहिँ एउटा स्पेस राखेको छु, त्यो चाहिँ मैले एउटा वुमन एन्टरप्रिनियर्स ग्यालरी भनेर राखेको छु होइन। विराटनगरमा ग्यालरी छैन, कोही मान्छे आयो भने के किन्ने त होइन। जस्तो त्यहाँ आएर केही न केही उहाँहरूले अर्डर दिन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, इन्फर्मेसन लिन सक्नुहुन्छ र किन्न सक्नुहुन्छ।
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई कार्यक्रम उद्यमीका कुरामा। विकल्प खबरले सुरुवाती दिनदेखि नै आर्थिक, सामाजिक र राजनीतिक मुद्दाहरूलाई उठान गर्दै आएको छ भन्ने कुरा यहाँलाई जानकारी नै छ। आज हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ महिला उद्यमी कृति उपाध्यायज्यूलाई। उहाँ भोग इन्टेरियरको डाइरेक्टर पनि हुनुहुन्छ, साथै उहाँ एफिनको केन्द्रीय सदस्य, कोशी प्रदेशको संयोजक र मोरङ जिल्लाको अध्यक्ष पनि हुनुहुन्छ। कृतिजीले स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय धेरै किसिमको पुरस्कारहरू प्राप्त गरिसक्नुभएको छ आफ्नो कामको मार्फतबाट। सो आज हामीले कृति उपाध्यायज्यूलाई स्टुडियोमा निम्ताएका छौँ, स्वागत गरौँ उहाँलाई। स्वागत छ कृतिजी यहाँलाई।
हजुर नमस्ते।
आफूलाई कसरी चिनाउन चाहनुहुन्छ यहाँ?
पहिला त विराटनगरको छोरी भन्नु पर्यो होइन। र बाई प्रोफेसन चाहिँ म चाहिँ इन्टेरियर डिजाइनर, लगभग 24-25 वर्ष भयो यसमा लागेर काम गरेको प्रोफेसनली नै। र अहिले चाहिँ जस्तो मेरो चाहिँ इन्टेरियर डिजाइनिङको चाहिँ इन्स्टिट्युट र कन्सल्टेन्सी छ। यो चाहिँ पूर्वाञ्चलकै पहिलो कन्सल्टेन्सी हो जसले चाहिँ इन्टेरियर सम्बन्धी चाहिँ काम गर्छ, परामर्श पनि दिन्छ, प्रशिक्षण पनि दिन्छ। यसमा चाहिँ अब हामीले विभिन्न क्याटेगोरीको लेभलको कोर्सहरू पनि राखेका छौँ होइन। यसरी अब एजुकेसन पनि भयो, टेक्निकल एजुकेसन यसरी डेभलप गर्दै गइरहेको छु। अब बिसाइड that चाहिँ म चाहिँ अहिले रिसेन्टली चाहिँ 2-3 वर्षदेखि चाहिँ हाम्रो यो Women Entrepreneur Association of Nepal Morang च्याप्टरको चाहिँ प्रेसिडेन्ट लगायत चाहिँ म एफिन जुन हाम्रो फेडरेसन छ महासङ्घ, त्यसको चाहिँ म कोशी प्रोभिन्सको चाहिँ प्रतिनिधि र एक्जिक्युटिभ बोर्डमा पनि छु।
सो यहाँले भन्नुभयो हामी इन्टेरियरको काम गर्छु भनेर भन्नुभयो होइन।
हजुर
सो धेरै मान्छेहरूलाई चाहिँ यो इन्टेरियरको काम भनेको चाहिँ कस्तो हुन्छ, के हो भन्ने खालको कुरा नै थाहा हुँदैन।
हजुर।
सो अलिकति साधारण मान्छेले पनि बुझ्ने हिसाबले के गर्नुहुन्छ तपाईँ, कस्तो खालको काम हो, तपाईँको कामको प्रकृति के हो, यसलाई अलिकति बुझाइदिनुहोस् न।
अब यस्तो छ, सिम्पली बुझ्दाखेरि चाहिँ जस्तो हाम्रो अब इन्टेरियर भन्ने बित्तिकै हामी कोठाको साजसज्जा बुझ्छौँ होइन। अब जस्तो साजसज्जामा फर्निचर पनि आउँछ, कलर पनि आउँछ, कार्पेट आउँछ, फल सिलिङ आउँछ, बत्ती भनेपछि त्यसको प्रपर म्यानेजमेन्ट गर्ने व्यक्तिलाई पनि हामी इन्टेरियर डिजाइनर भन्छौँ। र त्यो प्रपर म्यानेजमेन्ट सँगसँगै सुदिङ इन्भाइरोमेन्ट होइन, अब जस्तो हामीलाई हेल्थ जस्तो कम्फर्टेबल भनौँ न, भनेपछि छिर्ने बित्तिकै त्यो ठाउँ चाहिँ एकदम राम्रो इन्भाइरोमेन्ट क्रिएट गर्ने को त भन्दाखेरि इन्टेरियर डिजाइनर भनेर बुझ्ने भनेर त्यसरी चाहिँ एकदम इजीमा बुझ्ने भनेको चाहिँ त्यो हो। मतलब घरको वातावरणलाई राम्रो बनाउने, साजसज्जालाई राम्रो बनाउने, ब्युटिफिकेसन गर्ने हो।
राम्रो जो सजावटलाई चाहिँ राम्रो बनाउने।
तर योसँग गाँसेको चाहिँ धेरै कुराहरू छ भनौँ न। एउटा सानो कुरा गर्न पनि त हामीले धेरै कुराहरू फलोअप गर्नुपर्ने हुन्छ नि त, त्यस्तो छ।
ओके, सो कहिलेदेखि तपाईँ यो काममा आबद्ध हुनुहुन्छ?
मेरो काम भन्दा पनि मैले चाहिँ कोर्स सघाएको 1996मा हो है। अनि त्यसपछि प्र्याक्टिस गर्दै जाँदा तर आफू नै स्ट्यान्ड भएर गरेको चाहिँ 2000देखि भनौँ न, जस्तो नेपाली इयर चाहिँ 57 सालदेखि चाहिँ यसमा लागिरहेको छु।
अनि जस्तै यो तपाईँ किन र कसरी चाहिँ, जस्तै अरू पनि सेक्टर थियो तर जस्तै यही सेक्टरमा चाहिँ तपाईँ किन र कसरी चाहिँ आउनुभयो त?
हजुर हजुर हजुर। अब यस्तो छ, आफू त विराटनगर जस्तो ठाउँमा जन्मियो होइन, तर कस्तो हुँदो रहेछ भने बच्चादेखि नै मेरो कस्तो रहर थियो भने सजाउँ न त, र आफ्नो जुन इन्भाइरोमेन्ट जहिले पनि म सार्ने काम गर्थेँ, यताउता घर पनि क्लिन गर्ने है। अनि जस्तो टिभीमा म्यागजिनमा चाहिँ यस्तो केही आइडेन्टिटी हुन्छ नि, जस्तो पछाडि आफ्नो डेजिग्नेसन डिजाइनर भन्ने एउटा चाहिँ आफूलाई लाउँ भन्ने चाहिँ एउटा इन्ट्रेस्ट थियो होइन। त्यो गर्दाखेरि चाहिँ अब नेपालमा त थिएन त्यो बेला, भनेपछि त्यो कहाँ पढ्न पाइन्छ त भनेर अब यसो सर्च गर्दा त इन्डियामा मात्रै थियो त्यतिखेर। भनेपछि त्यो लगावले पनि पढ्न गइयो। अथवा चाहिँ कस्तो थियो भने म पढाइमा त्यति ट्यालेन्ट पनि थिइनँ, एकदम एभरेज हुन्छ नि, गाली खाने टाइपको भनौँ न, अब नपढ्ने पनि होइन पढ्ने पनि होइन, तर एभरेज, तर सबैको रहर हुन्छ नि आमा बाउको यस्तो गर उसो गर, तर थिइनँ म। त्यही भएर पनि एउटा कारण चाहिँ त्यो पनि हुनसक्छ। र मलाई चाहिँ आर्ट एकदम मनपर्छ, यो कलासँग रिलेटेड पनि भएकोले चाहिँ मैले त्यही सब्जेक्ट चाहिँ रोज्ने एकदम मैले चाहिँ रहर पनि गरेँ।
हुन त अघि पनि तपाईँले भन्नुभयो यो इन्टेरियरको जुन कुरा आउँछ, इन्टेरियर डिजाइनको जुन कुरा आउँछ, त्यो चाहिँ पैसावाला मान्छेले मात्र कन्ज्युम गर्न सक्छन् अथवा उनीहरूले मात्र त्यो साज सजावटको कुराहरू गर्न सक्छन् भन्ने कन्सेप्ट छ, त्यो होइन भन्नुभयो।
हजुर हजुर
एउटा साधारणभन्दा साधारण मान्छेले चाहिँ होइन आफूले चाहिँ अब जस्तै त्यसमा कसरी चाहिँ म्यानेज गर्न सक्छन् त, जस्तै आफ्नो घरलाई कसरी राम्रो बनाउन सक्छन्, यसमा तपाईँको अनुभव के छ?
हजुर। अब यस्तो छ, पहिला सुरुमा त इन्टेरियर डिजाइनिङ भन्ने बित्तिकै एकदमै ल्याभिस भनेर सोध्छ मान्छेले है, धनी वर्गकोले गर्नुपर्ने कुरा हो भनेर। अब आजभन्दा 30 वर्ष अगाडि पनि नेपालमा यही नै ट्रेन्ड थियो होइन, यो चाहिँ हाम्रो एकदम हाई लेभलको पिपल्सहरूले गर्ने, रिच पिपलले लग्जरियस डिजाइन हुन्छ। तर बुझ्दै जाँदाखेरि आफ्नो यो पेसालाई एउटा एक्सपेरिमेन्ट गर्दै जाँदाखेरि चाहिँ के बुझ्यो भने इन्टेरियर डिजाइनिङ भनेको चाहिँ एउटा यस्तो सब्जेक्ट रहेछ कि जो चाहिँ जसले पनि युज गर्न मिल्ने। जस्तो यही कोठालाई पनि लिउँ न होइन, अब यसमा पैसा खर्चै गर्नुपर्छ भने चाहिँ म केही पनि देख्दिनँ। जस्तो के यसलाई चेन्ज गर्न सकिन्छ, जस्तो अब हजुरले राख्नुभएको ल्याम्पलाई होइन मुढामा राख्ने हो कि घरमै भएको बाक्साहरूमा राख्ने हो कि होइन, रिसाइक्लिङ गर्ने हो कि, त्यसमा त पैसा परेन नि त, त्यसमा खालि टेक्निक लाउनु पऱ्यो र आर्टिस्टिक एउटा स्किल चाहिँ हामीले त्यसमा राख्नु सक्नु पऱ्यो होइन। भनेपछि हामी जस्तो सुकै लेभलको मान्छेले पनि है हामीले इन्टेरियर डिजाइनिङ आफै पनि गर्न सक्छौँ। पढेर गर्नु फरक कुरा हो, नपढिकन पनि जस्तो अलिकता हिन्ट्स अथवा हामीले अलिकता प्र्याक्टिस गऱ्यो भने चाहिँ हामीले मजाले गर्न सक्छौँ। जस्तै अब यही सोफाहरूमा केही चेन्जेस ल्याउने हो कि आफै नै होइन पेन्ट गरेर हुन्छ। अब यसैमा हामीले मिथिला आर्टहरू गर्न सक्छौँ, कलर फ्लो गर्न सक्छौँ होइन। घरमै भएको वेस्ट जुन कपडाहरूले कुसनहरू बनाउन सक्छौँ, त्यो पनि त एउटा साजसज्जाको पार्ट भयो नि त। त्यसको लागि त हामीले पैसै तिर्नु पर्दैन, ब्रान्डेड कुराहरू ल्याउनु पर्दैन होइन। भनेपछि हामीसँग स्किल छ, जुटै छ भने पनि त हामीले कार्पेट रेडी गर्न सक्छौँ नि त। भनेपछि त्यो टाइपको चाहिँ एउटा सब्जेक्ट हो। त्यही भएर के भन्छु भने हामीले ब्रान्डेड सामान राखेर मात्रै इन्टेरियर हुँदैन। अब यहाँ चाहिँ भुलभुलाया छ भनौँ न, त्यो भुलभुलाया चाहिँ कसरी भयो भन्दाखेरि एउटा चाहिँ मार्केटमा कमिसन खाने प्रोसेस पनि भयो क्या। धेरैजनामा चाहिँ के देख्यो भने जस्तो यो सामान लायो भने यति पर्सेन्ट दिन्छु भन्ने पनि छ नि त। त्यसले गर्दाखेरि चाहिँ मान्छेमा हावा भयो कि होइन हामीले चाहिँ महँगो सामानै राख्नुपर्छ र हाई मेटेरियल्स लाग्दाखेरि मात्रै रिच इन्टेरियरलाई चाहिँ इन्टेरियर डिजाइनिङ भन्छ, तर त्यो चाहिँ होइन। जस्तो हामीले भएकै सामानलाई कसरी युटिलाइज गर्ने, पुरानै सामानलाई कसरी रिनोभेसन गर्ने होइन। जस्तो हजुरको चाहिँ गोदरेज छ, स्टिलको गोदरेज छ भने अब हामीले इन्टेरियर डिजाइनर भएर त मैले त्यसलाई काट्न मिल्दैन नि त, त्यसलाई चाहिँ ब्युटिफिकेसन कसरी गर्ने त, त्यसलाई हामीले कलर रि गर्न सक्छौँ, त्यसको माथिबाट हामीले नयाँ कुरा बोराहरू लाउन सक्छौँ, फर्माइकाहरू पेस्टिङ गर्न सक्छौँ भने त्यो नै हो डिजाइन के। भनेपछि हामीले एकदम लो कस्टमा पनि हामीले आफ्नो डिजाइन गर्न सक्छौँ।
ओके, जस्तै हो यसमा चाहिँ तपाईँहरूको वास्तुको कुराहरूलाई पनि जोड्नुहुन्छ कि?
हजुर हजुर, जोड्छौँ। किनभने हामी त अब एउटा भनौँ न 5 एलिमेन्ट्समै आधार भएर काम गर्नुपर्ने हुन्छ होइन। जस्तो डिरेक्सन, जस्तो घरै डिजाइन गर्नु पऱ्यो भने त डिरेक्सनको त महत्त्वपूर्ण रोल हुन्छ नि। भनेपछि खालि घर डिजाइन, बिल्डिङ डिजाइन प्लान जुन त्यसको मास्टर प्लानमा मात्रै वास्तु युज गर्ने होइन नि त। इभन बसेको ठाउँदेखि लिएर सानो सानो कुराले पनि हामीलाई वास्तुको एफेक्ट दिइरहेको हुन्छ। भनेपछि हामीले इन्टेरियर डिजाइनमा त अभियसली युज गर्नै पऱ्यो होइन। हामी सुत्ने ठाउँ कहाँ राख्ने, बेड कहाँ राख्ने, हेडरेस्ट कता राख्ने, हामी कता फर्केर बोल्ने, कसरी डिल गर्ने होइन। जस्तो हामी यसरी बोथ कन्भोकेसन गरिरहेछौँ, यो पनि के भयो त वास्तुको एकदम प्लस पोइन्ट हो।
ओके।
जबसम्म हामी यसरी बस्दैनौँ नि हाम्रो कुरा फ्लो हुँदैन। भनेपछि वास्तु त एकदमै त्यो ओरिएन्टेसन मिलाउने पार्ट भयो भने चाहिँ हामीले एउटा एउटा सामानमा पनि हामीले वास्तुको चाहिँ जुन ओरिएन्टेसन चाहिँ युज गरेकै हुन्छौँ।
सो जस्तै तपाईँले भन्नुभयो यो इन्टेरियरको काम चाहिँ म विगत भनौँ न 25-30 वर्षदेखि गरिरहेको छु भन्ने खालको कुरा गर्नुभयो।
हजुर
सो यहाँले गर्नुभएको यो जो तपाईँ ब्युटिफिकेसनको काम गर्नुहुन्छ, सो ब्युटिफिकेसनको कुरा गर्दाखेरि अब जस्तै तपाईँले विराटनगरलाई नै आफ्नो कर्मथलो बनाउने सोच बनाउनु भयो, यो जन्मथलो पनि हो तपाईँको कर्मथलो।
हजुर हजुर हजुर
सो तपाईँले चाहिँ जस्तै यहाँनिर आफ्नो सर्भिस दिएको र तपाईँको सर्भिसलाई चाहिँ हामीले देख्न सक्ने कुनै त्यस्तो ऊ छ, तपाईँले गरेको काम हामीले यसो के भन्छ हेर्दाखेरि यो चाहिँ तपाईँको काम हो अथवा यसमा तपाईँको इफोर्ट छ भन्ने खालको कुरा हामीले महसुस गर्न सक्ने त्यस्तो केही उदाहरणहरू छ तपाईँको?
हजुर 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 छ। मैले चाहिँ पढ्ने बेलादेखि नै यहाँ चाहिँ काम गर्ने मौका पाएँ र अब भनौँ न एउटा इटरी जस्तो ठाउँमा मेरो फर्स्ट प्रोजेक्ट जुन हाम्रो बलराम आचार्यज्यूको छ, जुन गोर्खा डिपार्टमेन्टल स्टोर, त्यसको चाहिँ मैले अफिस डिजाइन गर्ने मौका पाएँ, गोर्खा किचन र उहाँको रेसिडेन्स, त्यो चाहिँ एउटा नमुना भयो, फर्स्ट भयो। त्यस्तै गरेर एनटिसीको बिल्डिङ भयो होइन। अनि जस्तो विराट नर्सिङ होमको जुन रिनोभेसन डिपार्टहरू छ, जुन पहिलाको विराट नर्सिङ होम त्यसको गरेँ, होटल रत्ना गरेँ। भनेपछि यस्तो चाहिँ जस्तो हजुरहरूले गएर हेर्न सक्ने पार्टहरू चाहिँ यस्तै कुराहरू धेरैहरू छ।
यो जुन हाइवेमा भएको त्यो जुन छ नि हाम्रो गेट, त्यो पनि तपाईँकै कन्सेप्ट हो?
हजुर हजुर, त्यसको चाहिँ एउटा हिस्ट्री नै छ भन्नु पऱ्यो है त्यो गेटको चाहिँ नि।
ओके, प्लिज।
त्यो चाहिँ म पढ्ने बेलामा कस्तो थियो भने मेरो बुवा चाहिँ म सँगसँगै लाग्नुहुन्थ्यो, छोरीले के गर्यो, किनभने उहाँबाट नै मैले धेरै इन्सपिरेसन पाएको कुरा भयो है। त्यही भएर चाहिँ उहाँको साथी चाहिँ नगरपालिकामा हुनुहुन्थ्यो इन्जिनियर, अनि उहाँहरूको जस्तो पहिला त यस्तो खुल्ला पत्र निकाल्ने चलन थिएन नि त, नोटिस, जस्तो साथीभाइको हिसाबमा अथवा कहाँ छ प्रोफेसन त्यसरी खोज्ने गर्थ्यो। त्यही भएर यो कुरा आयो अनि उहाँले चाहिँ मलाई गर्न लाउनु भयो, अनि मैले गरेर चाहिँ पठाएँ। तर कस्तो भन्दाखेरि हामी त्यतिखेर टेक्निकली साउन्ड नभएको भएर चाहिँ 80% चाहिँ मेरो डिजाइनमा छ, 20% चाहिँ उहाँहरूले आफ्नो डिजाइनमा राख्नुभएको छ। तर त्यसमा कसैको पनि नाम छैन कि फलानुले बनाएर राखेको। तर आफू चाहिँ पछि त्यो बाटोमा आउँदा आफ्नै डिजाइन हेर्दा त अब त्यो जस्तो खुसीको कुरा त केही हुँदैन। तर मतलब सानो एउटा सिङ्गल एउटा आफ्नो कुनै चिज चाहिँ इम्प्लिमेन्ट हुँदाखेरि जस्तो चाहिँ एकदमै त्यो दिन चाहिँ मेरो लागि प्राउड फिलिङ पनि थियो त्यस्तो कुराहरू चाहिँ।
सो अहिले चाहिँ भनौँ न व्यापारको अवस्था राम्रो छैन भन्ने खालको कुरा धेरैतिरबाट सुनिन्छ होइन?
हजुर
तपाईँको व्यापारको अवस्था चाहिँ कस्तो पाउनुहुन्छ अहिलेको?
हजुर, अब यस्तो छ, म भनेको मान्छे चाहिँ कस्तो भने जहिले पनि स्टिल क्या, मलाई धेरै पनि चाहिएको छैन थोरै पनि चाहिएको छैन है। मेरो पहिला जस्तो व्यापार थियो अहिले पनि त्यस्तै छ भन्नु पर्यो, किनभने चाहिँ त्यो एउटा सेटिस्फ्याक्सन पनि रहेछ है। अब मैले काम गर्ने तरिका पनि धेरै छैन होइन, त्यो जस्तो मलाई धेरै प्रोजेक्ट पनि चाहिन्छ भन्ने छैन, म लिमिटेड प्रोजेक्ट जस्तो मैले सक्ने मात्रै गर्छु। त्यही भएर जस्तो कन्टिन्युटी जे छ नि पहिला अहिले पनि सेम त्यही नै छ कि त्यो। त्यही भएर चाहिँ व्यापारलाई चाहिँ मैले त्यो अनुसारले लिएको छु, किनभने अब धेरै डिपली गयो भने त्यो अब अर्कै कुरा हुन्छ होइन, तर जे छ हाम्रो चाहिँ लेभलमै छ, सेटिस्फाइङ नै छ भन्नु पर्यो।
तर जस्तै अब मान्छेको जति कन्जप्सन प्याटर्न बढ्छ अथवा जति स्रोत बढ्छ होइन, त्यति यस्तो कुराहरूमा खर्च गर्न सक्छ नि त।
हजुर हजुर हजुर
तर जस्तै अब तपाईँलाई आर्थिक मन्दीहरू भएको बेलामा मान्छेहरूले चाहिँ यस्तो कुराहरूमा खर्च गर्न सक्ने अवस्थाहरू हुँदैन, त्यसले चाहिँ तपाईँको कामलाई के प्रभाव पार्छ कि पार्दैन भन्ने मेरो आशय हो।
हजुर अँ अँ हजुर, त्यही भएर त मैले जस्तो हाम्रो जुन डिजाइन गर्दाखेरि पनि म क्लाइन्टलाई चाहिँ डाइरेक्टली के भन्छु भने जस्तो हजुरहरूको बजेट कति हो होइन, अनि अब कतिको बानी के छ भने अब डिजाइन गर्यो गर्यो अनि हाई क्लास फर्निचरहरू त्यो अनुसारको मटेरियल राखिदिनुहुन्छ। तर मैले चाहिँ क्लाइन्टको चाहिँ मर्म बुझ्छु भनौँ न, उहाँलाई चाहिँ बुझेर अनि त्यो गर्ने हुनाले चाहिँ त्यो जस्तो पिरियडमा पनि इन्टेरियरको काम चल्नु भनेको चाहिँ मेरो त्यो जुन सेकेन्डरी पार्ट भने मैले जस्तो रिनोभेसनको म वेस्ट कुराहरूलाई पनि युटिलाइज गरिदिन्छु। जस्तो बेड छ भने त्यसलाई दिवान बनाइदिने, किन खर्च गर्ने, जस्तो एउटै दिवान किन्नु पऱ्यो भने त 2-3 लाख पर्छ होइन, जस्तो हजुरको सोफालाई पनि दिवान बनाउन सकिन्छ, बेडलाई दिवान बनाउन सकिन्छ। त्यस्तै गरेर मैले त्यस्तो प्रोजेक्टहरू चाहिँ एप्लाइड गर्न थालेँ कि त्यही भएर चाहिँ जस्तोमा पनि हामी सस्टेन हुन सक्छौँ कि भन्ने लागेर चाहिँ मैले आफ्नो काम बढाइरहेको छु त्यसरी।
सो जस्तै तपाईँ चाहिँ एफविनमा पनि हुनुहुन्छ होइन, महिला उद्यमी सङ्गठनमा हुनुहुन्छ तपाईँ, जस्तै केन्द्रीय सदस्य पनि हो तपाईँ, प्रदेशको संयोजक, कोशी प्रदेशको संयोजक पनि र जिल्लाको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
सो तपाईँले जस्तै यहाँ बसेर काम गर्दाखेरि, आफैले पनि उद्यमी भएर काम गर्दाखेरि चाहिँ महिला उद्यमीहरूको चाहिँ अवस्था कस्तो पाउनुहुन्छ तपाईँ?
अब यस्तो छ, महिला उद्यमीको अवस्था भनेको सबै ठाउँको त एउटै हो। कस्तो छ भने अब हाम्रो ठाउँ भनेको चाहिँ अलिकता लोकल ठाउँ भयो होइन, र उहाँहरू चाहिँ कस्तो देखिन्छ भने स्किल पनि धेरै भएको होइन, अगाडि पनि बढ्न खोज्नुहुने, तर स्ट्यान्डर्ड मेन्टेन यसरी गर्नुपर्छ है भनेर चाहिँ उहाँहरू जानुहुन्न। जस्तो अब हुन्छ नि एउटा रुल्स रेगुलेसन त्यस्तोमा जानुहुन्न। जस्तो अब चिप्स उत्पादन गर्नुभयो, अब त्यसलाई लेबलिङ त राम्रो देखाउनु पऱ्यो नि त होइन, जस्तो अब त्यसको म्यानुफ्याक्चर डेट भयो, एक्सपायर डेट भयो, त्यस्तो कुराहरू चाहिँ उहाँहरूले प्याकेजिङमा चाहिँ उहाँहरूको त्यो जोडै दिनुहुन्न। भनेपछि उद्यमशीलता राम्रो छ, उद्यमी पनि एकदम ए ग्रेडको हुनुहुन्छ, भनेपछि हामीलाई अपग्रेड गर्ने त त्यस्तो त्यस्तो कुराहरू छ नि, त्यो पाटो चाहिँ एकदम खल्लो छ हाम्रो यहाँनिर चाहिँ। जस्तो अरू ठाउँको भन्दा पनि विराटनगरमा चाहिँ त्यो एकदमै जस्तो भनौँ न एउटा फिनिसिङको चाहिँ एकदम कमी देखेछ।
तपाईँ इन्टेरियरको मान्छे भएकोले गर्दा फिनिसिङको कुरा तपाईँ हेर्नु।
होइन, यस्तो हो, जस्तो उद्यमशीलतामा पनि जस्तो भनौँ न हामी बाहिरको सामान किन युज गर्छौँ भन्दाखेरि एट्र्याक्टिभ हुन्छ नि त होइन। त्यसको प्याकेजिङ हेर्नु न, प्याकेजिङ हेर्ने बित्तिकै हामीलाई कस्तो I catching हुन्छ, हामी लिइहाल्छौँ होइन। जस्तो जे कुरा होस्, सानो सानो कुरा होस्, अब खानेकुरा होस्, बिस्कुट चक्लेट जेसुकै, तर यहाँको उद्यमीको टेस्ट अझै राम्रो छ। तर उहाँहरू त्यो लेबलिङमै जानुहुन्न कि, लेबलिङमा नगएर जहाँ त्यो प्लास्टिकमा रबरले बाँधेर दिनुहुन्छ, अब त्यो त हाइजेनिकै देखिएन नि त। अब त्यही चिज घाममा राख्दाखेरि त त्यसको त्यो सनरेले त प्लास्टिकबाट त नराम्रो असर परिरहेको हुन्छ। त्यो कुराहरू उहाँहरूले बुझिदिनुहुन्न। हामीले पटक पटक ट्रेनिङमा कति कुराहरू उहाँलाई राख्दाखेरि उहाँहरू बुझ्नुहुन्न। र कस्तो छ भने कपी पेस्ट गर्ने चलन धेरै छ कि यहाँनिर। जस्तो उसले यो बनायो, म पनि यही बनाउँछु भन्ने पनि छ। जस्तो उसले उलनको प्रडक्ट यो बनायो, उसले पनि सेम बनाउने कि, भनेपछि त्यस्तो कुराहरूले चाहिँ हामी ब्याकमा छौँ कि पूर्वाञ्चल एक्टिभ पनि छौँ र ब्याक पनि छौँ। भनेपछि यसको दुइटै डिसएडभान्टेज पनि छ, एडभान्टेज, यही कुराहरूले गर्दा मेन चाहिँ।
जस्तै अब च्यालेन्जकै कुरा गर्दाखेरि चाहिँ कस्तो खालको चुनौतीहरू चाहिँ अहिले महिला दिदीबहिनीहरूले चाहिँ उद्यमीहरूले चाहिँ महिला उद्यमीहरूले चाहिँ सामना गर्नु परिरहेछ?
अब म त के देख्छु भने जस्तो आफ्नो पनि उद्यमीमै जुन लागेको हुनाले, उद्यमशीलतामै लागेको हुनाले के देख्छु भने त्यो उद्यमीको च्यालेन्ज भन्दा पनि हामीले आफै ल्याएको च्यालेन्ज जस्तो लाग्छ क्या। कति उद्यमीहरू रेजिस्टर हुनुहुन्न हेर्नुहोस् है, र उहाँहरूको कन्सेप्टमा के छ भने जहिले पनि अनुदान फ्री पाओस् होइन, यसले त के गर्छ, हामीलाई नै ब्याक गर्छ नि त। र हामी चाहिँ सिक्न चाहे पनि तर सिक्न चाहँदैनौँ। हजुरले एनालाइसिस गर्नुहोस् होइन, जस्तो विराटनगरमा हजारवटा महिला उद्यमी हुनुहुन्छ भने नि हजुरले हाराहारी 300 रेजिस्टर देख्नुहुन्छ। भनेपछि उनीहरू रेजिस्ट्रेसनमा जाँदैन, अब कहीँ पनि रेजिस्टरै छैन, त्यही पनि नाम राखेर उनीहरूले चलाइरहेछ होइन। भनेपछि त्यस्तो कुराहरू पनि त उनीहरूको विक पोइन्ट हो नि त। यसले त उनीहरूलाई च्यालेन्जिङ मोडमै लगिरहेछ। जस्तो कतै एप्लाई गर्नु पऱ्यो भने उनीहरूले गर्न सक्दैन नि त। त्यसरी नै अब अहिले कति अनुदान थियो, कति प्राइजहरू थियो, उनीहरू ब्याक भयो होइन।
त्यो चाहिँ रजिस्ट्रेसन चाहिँ किन गर्न नमानेको होला?
अब यस्तो उनीहरू डराउँछ सुरुमा, ट्याक्स यति लाग्छ भन्छ। अब ट्याक्स भनेको त अब आफ्नो जे कारोबार हो त्यो अनुसारले गर्नु भनेपछि त्यही त हो, रुल्समा गयो भने सबै कुरा चाहिँ इफेक्टिभ हुन्छ। म त च्यालेन्ज चाहिँ त्यही देख्छु कि अब यहाँ चाहिँ बिचरा भन्ने छ नि, त्यो बिचरा कोही पनि हुँदैन, सबभन्दा बिचरा नै सबभन्दा पर्फेक्ट त्यही हुन्छ। मैले चाहिँ यहाँ देखेको हो, जस्तो हजुरले देख्नु कि मेलामा जानुहोस्, हजुर जहाँ जानु हामी यसो हेर्दाखेरि बिचराले यति सामान राखेर गरेछ भन्ने हुन्छ नि। हो, उहाँहरू चाहिँ के हुन्छ, इलिगल टाइपले गइरहेको हुन्छ कि उहाँहरूको न रेजिस्ट्रेसन छ, न प्यान छ होइन, न कर तिरेछ, न अडिट रिपोर्ट छ, न के त्यो केही छैन, भनौँ न रेजिस्टर मेन्टेन हुँदैन भने चाहिँ उनीहरूले आफ्नो च्यालेन्ज आफै नै गरिरहेको हुन्छ क्या। त्यसले गर्दाखेरि म
त्यो फर्मुलाइजेसनको प्रोसेसमा, त्यो रजिस्ट्रेसनको प्रोसेसमा लान चाहिँ के गर्दाखेरि ठिक हुन्छ? अब त्यसको लागि चाहिँ एवेरनेस रेज गर्नुपर्ने हो कि अथवा गभर्मेन्टले कुनै स्किम पोलिसिजहरू ल्याउनु पर्ने हो कि?
हजुर यस्तो छ कि गभर्मेन्टको पोलिसिज भन्दा पनि अब हामी त त्यसैमा लागिरहेछौँ होइन। हाम्रै सर्कलमा पनि कति दिदीबहिनीहरू हुन्छ कि हामी भन्छौँ तर उनीहरूले गर्दैन कि, यतिमै चलिरहेछ दिदी, हामी किन गर्ने, हामी किन गर्ने भन्छ कि उनीहरू चाहिँ। भनेपछि यो चाहिँ एउटा हाम्रै लोकल गभर्मेन्टको पनि एउटा विक पोइन्ट भयो। तर म कसैलाई पनि चाहिँ पोइन्ट आउट चाहिँ गर्दिनँ, किनभने हाम्रो गल्ती हामीले नै गरे हो कि मैले, किनभने आफ्नो गल्ती चाहिँ के सुधार्ने, हामी कसरी एक्टिभ हुने त आफैले गर्नु पऱ्यो नि त। म जस्तो अब उत्पादनमै गएको छु भने उत्पादनको रुल्स रेगुलेसन त फलोअप गर्नु पऱ्यो नि। भनेपछि त्यो नै हो क्या, हामीले नगरेपछि च्यालेन्ज त अभियसली हुन्छ। र त्यो हाम्रो चाहिँ अनि अर्को चाहिँ के छ भने जस्तो स्किल डेभलपमेन्टको ट्रेनिङ गर्छ गभर्मेन्टले, नगरपालिकाले, सामाजिक मन्त्रालयले, सबैमा एउटै फेस हुन्छ। हेर्नुहोस् हजुर पनि जानुहोस् कि जस्तो ब्युटी पार्लरको छ भने त्यही मान्छे हुन्छ, कतै उद्यमशीलताको छ भने त्यही मान्छे हुन्छ। भनेपछि के छ, उनीहरूलाई डाइरेक्टली सोध्छ भत्ता कति दिन्छ भनेपछि त्यसले गर्दाखेरि त्यो पनि त एउटा त च्यालेन्ज भयो नि त हाम्रो लागि त। त्यो गर्दा गर्दा के भयो त अलिक खल्लो पनि लाग्छ कि जस्तो हामीले त अब मोटिभेट पनि गर्छौँ उनीहरूलाई, इन्सपायर पनि गर्छौँ यसरी गरेर, किनभने ऊ एकजना डेभलप हुनु भनेको त उसले सबैलाई डेभलपमेन्टमा लानु हो नि त। भनेपछि मैले अहिलेसम्मको मेरो पर्सपेक्टिभ भ्यूमा चाहिँ मैले सबभन्दा च्यालेन्जिङ भनेको यही कुरा देख्छु।
यो बाहेक अरू रजिस्ट्रेसनको एउटा कुरा भयो, अनुदानमा आश्रित हुनु अर्को च्यालेन्ज तपाईँले देख्नुभयो होइन।
हजुर
अनि जस्तै अब प्याकेजिङको कुराहरूमा अथवा लेबलिङको कुराहरूमा गर्न नसक्नु त्यो पनि च्यालेन्ज देख्नुभयो।
हजुर।
यो बाहेक अरू केही त्यस्तो देख्नुहुन्छ तपाईँ?
अब यस्तो नि त उनीहरूले अपग्रेड गर्न सक्दैन, खोज्दैन क्या। जस्तो अब भनौँ न एउटा जस्तो अब बाहिर मैले भन्छु उनीहरूले जस्तो तिमीहरूले यो चिज यहीँ बिक्री गरेछ भने जस्तो काठमाडौँ नै पठाउनु पऱ्यो भने पनि त उनीहरूले त्यो स्ट्यान्डर्ड मेन्टेन गरिदिँदैन कि, भनेपछि त्यो पनि त उनीहरूको विक पोइन्ट भयो नि त। भनेपछि म कतै पनि मान्छेलाई चाहिँ जस्तो भनौँ न म आफू पनि त्यो भएकोले चाहिँ त्यो चाहिँ भन्दिनँ किन मैले त दिनदिनै भएको कुरा हो क्या।
त्यो चाहना नभएको हो कि त्यो जस्तै तपाईँलाई मार्केटले ए
होइन यसो नि त जस्तो चलिरहेछ भने जस्तो बिक्री भइरहेछ उनीहरूलाई भनेपछि बिक्री अब हामी नै अस्ति इन्टरनेसनल फेयरमा गयौँ होइन, अब हाम्रै उद्यमीको सामान पनि लग्यौँ। अब उनीहरूलाई यसो गर न त है अलिकति त्यहाँबाट तिम्रो अलि बाहिर पनि जान्छ भन्दा उनीहरूलाई चाहनै हुँदैन। किन भन्नु न नेट प्रफिट भइरहेछ, नेट बिक्री भइरहेछ भने त उनीहरूले त्यो गर्दै गर्दैन। तर म चाहिँ एकदम एनालाइसिस गरेर के भन्छु भने च्यालेन्जेस कसैको अब घरको स्थितिले हुनसक्छ, कसैको इकोनोमिकल डेभलपमेन्टमा गाह्रो हुनसक्छ होइन, फाइनेन्सियल पुवर हुनसक्छ।
तर यसरी पनि हाराहारी भन्नुपर्दा चाहिँ हाम्रो च्यालेन्ज भनेको हामीले आफै नै ल्याएको हो यो चाहिँ।
जस्तै के गरेको खण्डमा चाहिँ महिला दिदीबहिनीहरूलाई चाहिँ होइन अथवा महिला उद्यमीहरूलाई चाहिँ उत्थान गर्न सकिन्छ होला नेपालमा तपाईँको अनुभवले?
अब यस्तो छ, उत्थान गर्नको मतलब चाहिँ पहिला सबभन्दा सुरुमा त उद्यमी त सबैजना रहर हुन्छ बन्ने होइन। जस्तै हामी नै यहीँ छौँ भने सबैजना उद्यमी बनौँ भन्ने हुन्छ। तर त उद्यमीको पनि के छ त रुल्स रेगुलेसन डिसिप्लिन के छ, हामीले कहाँसम्म जाँदा चाहिँ एउटा उद्यमीको प्लेटफर्म पाउँछौँ अथवा त्यसको कार्ड पाउँछौँ भन्ने त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ कि मलाई। यहाँ त अब जो पनि उद्यमी, हजुरले आज उत्पादन गर्नुभयो अचार, हजुर उद्यमी, तर एउटा लाइसेन्स लिने प्रक्रिया त्यो चाहिँ भयो भने चाहिँ अझै राम्रो हुन्थ्यो होइन। त्यसले गर्दाखेरि पनि उद्यमीहरू अपग्रेड गर्नै जान्थ्यो कि, किनभने जस्तो हामीले त डाइरेक्टली बाइक चलाउँदा पनि त लाइसेन्स बिना चलाउँदैन, त्यो डर पनि एउटा राख्नुपर्छ जस्तो लाग्छ कि। त्यो गरेपछि पनि हामीले चाहिँ पर्फेक्टली एउटा उद्यमीलाई चाहिँ निकाल्न सक्छौँ जस्तो लाग्छ त्यस्तो कुराहरू।
जस्तै एउटा छोरी मान्छे चाहिँ अब तपाईँ आफै पनि छोरी मान्छे, तपाईँ आफैले पनि उद्यम गर्दै हुनुहुन्छ होइन।
हजुर,
सो एउटा छोरी मान्छे चाहिँ फाइनेन्सियली इन्डिपेन्डेन्ट हुनको लागि चाहिँ किन आवश्यक छ जस्तो लाग्छ तपाईँलाई?
अब अभियसली त्यो त एकदमै निडेड कुरा हो होइन। किनभने भनौँ हामी पढ्छौँ सक्षम हुनको लागि भयो होइन, हामी कमाउँछौँ सक्षम हुनको लागि होइन। किनभने अहिलेको जमाना कस्तो भइसक्यो भने हामीले बाँडौँ भन्ने हुन्छ नि होइन। जस्तो पहिलाको जमानामा त बुवाले कमाउनु हुन्थ्यो, सबैलाई डिस्ट्रिब्युट हुन्थ्यो होइन। तर अहिले कस्तो छ भने सबै कुराहरू पनि बढिसक्यो, कस्ट हाई भइसक्यो होइन। र मैले चाहिँ आफै कमाउँदाखेरि के हुन्छ, म इन्डिपेन्डेन्ट पनि हुन्छु होइन। र मैले आफ्नो कुरा त आफै गर्न सक्छु नि, मलाई केही चाहिएको छ भने मैले आफै गर्न सक्छु, कसैलाई हेल्प गर्न सक्छु, कसैलाई डोनेट गर्न सक्छु होइन। भन्दाखेरि म पनि अहिले जस्तो म कमाउँछु होइन, कहिले कहिले मैले पनि आफ्नो घरमा त्यसलाई कन्ट्रिब्युट गर्दाखेरि मलाई आफै सेटिस्फ्याक्सन हुन्छ, खुसी लाग्छ। भनेपछि इकोनोमिकल हामीले चाहिँ सस्टेन हामी छौँ, एकदम हामी पावरमा छौँ भने चाहिँ त्यो एउटा चाहिँ आफै पनि पावर पनि आउँदो रहेछ जस्तो लाग्छ कि मलाई।
सो तपाईँको अब भविष्यको योजना र सोचहरू चाहिँ के छ त? यो जुन तपाईँको काम छ त्यसलाई कहाँसम्म लिएर जान चाहनुहुन्छ तपाईँ?
हजुर, अब मैले चाहिँ जस्तो काम गरे पनि होइन, चाहे त्यो उद्यमशीलताको होस्, चाहे इन्टेरियर डिजाइनिङ होस्, तर आफ्नो पेसा त म छोड्दिनँ होइन। अब मेरो पेसा भनेको चाहिँ अब अहिलेसम्ममा पनि मैले चाहिँ युथहरूलाई नै डेभलप गरिरहेको छु नि त होइन। अब मेरोमा पढ्ने जति पनि अब केटीहरू हुनुहुन्छ, केटाहरू हुनुहुन्छ, 80% युथ होइन, जस्तो कलेज लेभलको कोही अब एजुकेसनमै गएकोहरू हुनुहुन्छ भनेपछि मेरो एउटा थिम भनेको चाहिँ युथलाई चाहिँ एउटा टेक्निकल एजुकेसन दिएर इम्पावर गर्ने होइन। र इम्पावर खालि थ्योरीले मात्र होइन, टेक्निकली हामी कसो जान सक्छौँ, जस्तो तिमीमा जे पनि छ स्किल त्यसलाई डेभलप गर होइन, त्यसलाई चाहिँ हामी प्रडक्टमा निकालौँ, त्यो प्रडक्टको कति चाहिँ भ्यालु छ होइन, त्यसलाई चाहिँ कस्तो प्रडक्ट ल्याउँदाखेरि चाहिँ हाम्रो मार्केटमा हामी जान सक्छौँ होइन, र हामी कसरी चाहिँ एउटा उद्यमी हुन्छ भने चाहिँ त्यहाँसम्म लाने चाहिँ मेरो एउटा फ्युचर प्लान पनि छ। हुन त अहिलेसम्म मैले त्यसरी नै गइरहेको छु, जस्तो मैले पढाउँदाखेरि पनि इन्टिरियर प्लस उद्यमशीलतालाई पनि एड गरेर पढाउने गरेको छ होइन। र त्यस्तै गरेर चाहिँ जस्तो जति पनि दिदीबहिनीहरू हुनुहुन्छ यहाँनिर होइन, जस्तो दिदीबहिनी मात्र होइन, जो चाहिँ अब उद्यमी भनौँ न, उहाँहरूलाई चाहिँ मैले जस्तो विराटनगरमा ग्यालरी छैन होइन, जस्तो हामीले चाहिँ आफ्नो सामान सोकेस गर्नको लागि मेला पर्खिनुपर्छ या कुनै यस्तै चाडपर्व या कसैले आऊ भनेर हामीलाई निमन्त्रणा दिनुपर्छ, अनि हामी त्यहाँ बल्ल गएर डिस्प्ले गर्छौँ नि त। त्यही भएर चाहिँ मैले 6 महिनादेखि होइन मेरो आफ्नै ठाउँमा मैले चाहिँ एउटा स्पेस राखेको छु, त्यो चाहिँ मैले एउटा वुमन अन्टरप्रिनियर्स ग्यालरी भनेर राखेको छु होइन। त्यसमा चाहिँ विभिन्न लेभलको जसले चाहिँ पसल खोल्न नसक्ने व्यक्तिदेखि लिएर जो चाहिँ एउटा स्ट्यान्ड भइसकेको उहाँहरूको सामान सबै राखिदिएको छु मैले, स्याम्पल पिस। त्यो राख्नको कारण के हो भने विराटनगरमा ग्यालरी छैन, कोही मान्छे आयो भने के किन्ने त होइन, जस्तो त्यहाँ आएर केही न केही उहाँहरूले अर्डर दिन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, इन्फर्मेसन लिन सक्नुहुन्छ र किन्न सक्नुहुन्छ। भनेपछि एउटा मेरो ड्रिम प्रोजेक्ट भनेको त्यो पनि छ, यसलाई बढाउँदै लाने होइन। र मैले मास्टर प्लान पनि गरेको छु यसको, जस्तो कस्तो हुनुपर्छ ग्यालरी, कस्तो प्लान हुनुपर्छ भनेर, त्यो चाहिँ मेरो एउटा ड्रिम प्रोजेक्ट छ। र यसैलाई मैले चाहिँ फलोअप गरेर एउटा एजुकेसन, एउटा चाहिँ इम्पावर गर्ने युथहरूलाई, र हामी चाहिँ कमाउनु पर्छ है। कमाउने भनेको हामी चाहिँ आफ्नो आफ्नो स्किल, पैसा खर्च गरेर मात्रै कमाइँदैन नि त, हामी त दिमागले कमाउनु पऱ्यो नि त। मतलब हामीसँग जे पनि छ तिमीले त्यसलाई चाहिँ राम्रो प्युरिफाई गरेर एउटा राम्रो कुरामा त्यसलाई ऊर्जात्मक बनाएर हामी चाहिँ कसरी स्किल डेभलपमेन्ट गर्ने र हामी इकोनोमिकल सस्टेन कसरी हुने, त्यहाँसम्म चाहिँ मेरो एउटा चाहिँ लाने एउटा फ्युचर प्लान पनि छ।
ओके, त अन्तिम मैले यो अन्तिम प्रश्न तपाईँलाई राखेँ। जस्तै नयाँ व्यापार व्यवसाय गर्ने उद्यम गर्न चाहने दिदीबहिनीहरूलाई तपाईँ के सल्लाह दिन चाहनुहुन्छ?
अब नयाँ व्यापार गर्नेलाई त अभियसली welcome होइन, सबभन्दा सुरुमा चाहिँ हजुरले के गर्दै हुनुहुन्छ, आफ्नो काम व्यवसाय के हो, कहाँसम्म लान सक्छ, यो कहाँसँग रिलेटेड छ, पहिला सबै कुरा चाहिँ बुझ्नुहोस् भन्छु म। इन्ट्रोडक्सन एउटा जुन प्रिन्सिपल, त्यसको फङ्सन होइन, र त्यो व्यापारलाई चाहिँ हामीले कसरी अगाडि लाने त्यो सबै बुझेर चाहिँ तपाईँहरूले एप्लाई गर्नुहोस् होइन। नबुझेको कुराहरू हामी जस्तोसँग पनि आएर सरसल्लाह गर्दा हुन्छ होइन। र हामीले चाहिँ यसैलाई नै कन्टिन्युटी दिउँ भन्छु। यहाँ चाहिँ कस्तो छ भने अब यो गर्यो त्यो गर्यो बिचमा छोड्ने पनि चलन छ नि त, भने त्यस्तो मनस्थितिले चाहिँ नआउँ, एउटै गर्छु भने एउटैलाई कन्टिन्युटी दिउँ र कसरी त्यो चिजलाई कसरी हामी अप्सन वाइज पनि लान सक्छौँ, जस्तै नराम्रो स्थिति होस्, हाम्रो फेलुअर स्थिति होस् होइन, तर एउटैलाई कन्टिन्युटी दिउँ। त्यो गर्ने बित्तिकै हामी एकदमै सक्सेसफुल हुन्छौँ जस्तो लाग्छ मलाई।
हस् त, यहाँसम्म आएर आफ्नो समय दिनुभयो, हामीलाई धेरै इन्साइटहरू राखिदिनु भयो, आफ्नो भनाइहरू राखिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर
Thank you so much.
हजुर, धन्यवाद।